बच्चाको लागि जन्मेदेखि लिएर 6 महिनासम्म स्तनपान मात्रै गराउँ। यो विश्व स्तनपान सप्ताह यो हामीले 1 अगस्तदेखि लिएर 8 अगस्तसम्म डब्लुएचओले सबै देशमा विश्व स्तनपान दिवस भनेर मनाइरहेका छौँ। यस विश्व स्तनपान दिवसको बेलामा बच्चाको डाक्टरको रूपमा मैले भन्नुपर्दाखेरि बच्चाको लागि जन्मेदेखि लिएर 6 महिनासम्म स्तनपान मात्रै गराउँ र 2 वर्षसम्म स्तनपान अरू खानेकुराहरूसँगै, ठोस खानेकुरा सँगसँगै कन्टिन्यू गरौँ। यसले गर्दाखेरि तपाईँको बच्चालाई अहिले मात्रै होइन, पछिसम्म पनि, वयस्क हुँदासम्म पनि बच्चालाई हुन सक्ने हाइपरटेन्सन, प्रेसरको समस्या, सुगरको समस्याहरू चाहिँ बाल अवस्थामा आमाको दुध पिएको छ भनेदेखि त्यसको सम्भावना पनि घटाउँछ। सो त्यही भएर अहिलेको लागि मात्र होइन, पछिको लागि पनि तपाईँको बच्चाको लागि राम्रो हुने हुनाले स्तनपान गराउँ। स्तनपानको लागि बट्टाको दुधहरू जसले जति धेरै प्रचार गरे पनि आमाको दुध जतिको कुनै पनि बट्टाको दुध तपाईँले जतिसुकै महँगो हाल्नुभए पनि हुँदैन। त्यही भएर स्तनपानलाई बढावा गरौँ। तपाईँको बच्चाको लागि स्तनपान जति राम्रो केही पनि हुँदैन।